अदालतको आदेशको विरुद्धमा संसद भवन बाहिर माइतीघर मण्डला र बानेश्वरबाट नयाँ अदालत निर्माण गर्न आवश्यक छ। के तपाईँहरू तयार हुनुहुन्छ? यदि तपाईँ हाम्रो भाग्य र भविष्यको फैसला तोकेर तपाईँ हामीलाई चाहिँ मर्न बाध्य बनाउने पक्षमा आदेश दिँदछ भने त्यस्ता अदालतहरूलाई, त्यस्ता आदेशहरूलाई तपाईँ हामीले खुट्टाले कुल्चेर हिँड्नुपर्छ। साथीहरू, यिनीहरूले अदालत देखाएर मान्छे तर्साउने कोसिस गरिरहेका छन्, हामीलाई थाहा छैन। र सबैजनालाई नमस्कार है त। हामी खुसी छौँ र खुसी नहुने साथीहरू सबै छैनौँ भने खुसी छौँ। हामी यो देशको न्यायालयले गरेको फैसलाप्रति खुसी छौँ, छौँ कि छैनौँ? हामी कोही पनि खुसी छैनौँ। र यहाँ उपस्थित तपाईँहरू सबैलाई मेरो नमस्कार छ। आज हामी बानेश्वरमा उभिएर यो देशको सर्वोच्च अदालतले गरेको फैसलालाई ठाडो चुनौती दिइरहेका छौँ कि यो देशको अदालतले एउटा मान्छेले म गर्छु भन्दाखेरि, एउटा मान्छेले म नेपालका लागि केही गर्छु भन्दाखेरि उसले चुनौती दिन्छ, गर्ने ठाउँ रोक्दछ। तर यो देशको संसद भवन अगाडि एउटा मान्छे दिन दहाडै जलिरहँदाखेरि यो देशको अदालतले आँखा देख्दैन भने हामी यो देशको अदालत साँच्चीकै अन्धो रहेछ भनेर ठम्म्याउनेछौँ। र यो देशको अन्धो अदालत र न्यायालयलाई अब युवाहरूले फेर्न आवश्यक छ र चेन्ज गर्न आवश्यक छ। हामीले भन्नुपर्छ, यो देशको अदालतले व्हाइट बडी खानेहरूलाई देख्दैन, यो देशको अदालतले बालुवाटारको जग्गा खानेलाई देख्दैन, यो देशको अदालतले 80 लाख युवाहरूलाई विदेशमा बेच्नेहरूलाई देख्दैन, यो देशको अदालतले जनयुद्ध र जनआन्दोलनका नाममा मान्छे मार्नेहरूलाई देख्दैन, यो देशको अदालतले हजारौं श्रमजीवी, मजदुर, किसान र बेरोजगार युवाको पीडा देख्दैन भने अब तपाईँ हामी युवाले अदालतको आदेशको विरुद्धमा संसद भवन बाहिर माइतीघर मण्डला र बानेश्वरबाट नयाँ अदालत निर्माण गर्न आवश्यक छ। के तपाईँहरू तयार हुनुहुन्छ? यदि अदालतले युवाको विरुद्धमा फैसला गर्दछ भने, यदि अदालतले भ्रष्टाचारीहरूलाई संरक्षण गर्दछ भने, यदि अदालतले मान्छेलाई बेच्ने लाइसेन्स दिनेहरूलाई संरक्षण गर्दछ भने, यदि अदालतले सिंहदरबार र बालुवाटारमा बसेर तपाईँ हाम्रो भाग्य र भविष्यको फैसला तोकेर तपाईँ हामीलाई चाहिँ मर्न बाध्य बनाउने पक्षमा आदेश दिँदछ भने त्यस्ता अदालतहरूलाई, त्यस्ता आदेशहरूलाई तपाईँ हामीले खुट्टाले कुल्चेर हिँड्नुपर्छ। साथीहरू, यस्ता अदालतका विरुद्धमा तपाईँ हामीले माइतीघर मण्डला र सब बानेश्वरबाट नयाँ युवाको अदालत खडा हुनुपर्छ। अब तपाईँ हामी सबैजना त्यो अदालत, युवाको अदालत निर्माण गर्नका लागि तयार भएर बस्न आवश्यक छ। तपाईँ हामीले भन्नुपर्छ, तपाईँ हामीले दुःखका साथ सोच्नुपर्छ। हिजो चुनाव लड्दै गर्दा, हिजो चितवनमा फैसला हुँदै गर्दा, हिजो पार्टी दर्ता गर्दै गर्दा, हिजो जनताको पक्षमा बोल्दै गर्दा उनीहरूले लाइसेन्स, उनीहरूले चाहिँ नागरिकता, उनीहरूले चाहिँ राहदानी छानबिन नगर्ने। आज जब यिनीहरूको सम्पत्ति छानबिन हुने डरमा, यिनीहरूलाई कारबाही हुने डरमा यो देशका भ्रष्टाचारीहरूलाई चाहिँ अब चाहिँ कानुनी दायरामा ल्याउने भयो यदि कोही युवाले भन्ने सोचेर यिनीहरूले रातारात अदालतलाई चाहिँ ढाल बनाएर, अदालतलाई अगाडि तेर्स्याएर, अदालतलाई अगाडि राखेर यिनीहरूले फैसला गर्न लगाएका छन्। यिनीहरूले अदालत देखाएर मान्छे तर्साउने कोसिस गरिरहेका छन्। हामीलाई थाहा छैन यो देशको अदालतले 80 लाख युवाहरूलाई भोट हाल्ने व्यवस्था गर्न सक्दैन। यो देशको अदालतले, यो देशको राज्यले मान्छेको हत्या गरिरहेको छ, दिउँसै आत्मदाह गर्न बाध्य पारिरहेको छ, त्यस्ता अपराधीहरूलाई दण्ड दिन सक्दैन। यो देशको अदालतले यो देशका विश्वविद्यालयहरू सुधार गर भन्न सक्दैन। यो देशको अदालतले यो देशको करप्टेड भ्रष्टतन्त्रलाई सुधार गर भन्न सक्दैन। तर जब कोही युवा म काम गर्छु, म मेरो देशका लागि लड्छु, म मेरो देशको पक्षमा बोल्छु भन्दछ भने तब अदालतलाई ढाल बनाइन्छ, अदालतलाई आदेश दिन लगाइन्छ, अदालतलाई चाहिँ अगाडि लगाइन्छ। आज अदालत, यो देशको प्रधान न्यायाधीश, यो देशका न्यायाधीशहरू र यो देशका केही एडभोकेटहरू आज रातारात केपी ओली र प्रचण्डको गोटी बनेका छन्। केपी ओली र प्रचण्डको इसारामा नाचेर परिवर्तन चाहने युवाहरूलाई चाहिँ कारवाही गर्नुपर्दछ, परिवर्तन चाहने युवाहरूलाई चाहिँ रोक्नु पर्दछ भन्ने मान्यता राखिरहेका छन्। ठिक छ, भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले एउटा फर्म भर्नु होला, लाइसेन्स लिनु होला, तर दशकौंदेखि पेन्डिङ रहेका मुद्दाहरू, दशकौंदेखि न्याय नपाएका मान्छेहरूलाई यो देशको अदालतले कहिले न्याय दिन्छ? यो प्रश्न हो। हामीले सम्माननीय अदालतको मान मर्यादा गर्न खोजेको होइन, तर यदि परिवर्तन चाहने युवाहरूको परिवर्तनको यात्रालाई रोक्न खोजिन्छ भने अदालतले यो कुरा जान्नुपर्छ। यो संसारमा जनताभन्दा ठुलो अदालत, यो संसारमा युवाभन्दा ठुलो अदालत, यो संसारमा युवाहरूको आवाजभन्दा ठुलो अदालत कहीँ पनि छैन, कतै पनि छैन। हो कि होइन साथीहरू? तपाईँहरू भन्नु। युवाभन्दा ठुलो सत्ता, युवाभन्दा ठुलो शासक, युवाभन्दा ठुलो राज्य, जनताभन्दा ठुलो सत्ता, राज्य र शासक, जनताभन्दा ठुलो कुनै पनि अदालत हुँदैन। उनीहरूले यो देशका कैयौँ मान्छेहरूको सम्पत्ति छानबिन गर्नुपर्ने हुन्छ। आज रातारात अरबौं रुपियाँ, पचासौं अर्ब रुपियाँ उनीहरूले स्विस ब्याङ्कमा जम्मा गरेर राखेका छन्। हरेक मन्त्रीका छोराछोरीहरू, हरेक सांसदका छोराछोरीहरू संसारको यवान देशमा पढिरहेका छन्। त्यहाँ उनीहरूले हरेकले चाहिँ राहदानी दुई दुईवटा बनाएका छन्। त्यसको छानबिन गर्ने किन गर्ने? त्यो यो देशको अदालतले आदेश दियोस्, छानबिन गरोस्, हरेक मन्त्रीको राजधानी छानबिन गरोस्। यही संसदमा राजेन्द्र महतोहरू खुलेआम हिँडिरहेका भेटिन्छन्, सरिता महतोहरू खुलेआम, सरिता गिरीहरू खुलेआम हिँडेका देखिन्छन्। तर परिवर्तन चाहन्छौँ, परिवर्तन गरौँ भन्ने युवाहरूलाई चाहिँ अदालत, कानुन, न्याय, कानुनका किताबी ठेलीहरू देखाएर तर्साउन खोजिन्छ भने हामी यसलाई मान्ने छैनौँ। तिम्रा अदालतका विरुद्धमा युवाको अर्को अदालत खडा हुन्छ। यतातिर प्रहरीहरू हुनुहुन्छ तपाईँहरू, यदि यिनीहरूले अदालत प्रयोग गर्छन् भने युवाले अर्को अदालत निर्माण गर्छन्। यदि यिनीहरूले राज्य सत्ताको प्रयोग गर्छन् भने युवाले अर्को राज्य सत्ताको निर्माण गर्छन्। यदि यिनीहरूले आफ्नो इसारामा नाच्ने पुलिस बनाउँछन् भने हरेक युवा पुलिस बन्न तयार छ, हरेक युवा चाहिँ सिपाही बन्न तयार छ। तिम्रा अदालतका विरुद्धमा अर्को अदालतको निर्माण हुन्छ, तिम्रो राज्य सत्ताको विरुद्धमा अर्को राज्य सत्ता निर्माण हुन्छ, तिम्रा पुलिसको विरुद्धमा अर्को युवाको पुलिस निर्माण हुन्छ। यो कुरा बानेश्वरबाट नजिकै रहेको मिन भवन र सिंहदरबारभित्र बस्ने भ्रष्टहरूलाई हामी लकार्न चाहन्छौँ, च्यालेन्ज र चुनौती दिन चाहन्छौँ। उनीहरूले बुझ्नुपर्छ, उनीहरूले जान्नुपर्छ, दशकौंदेखि युवाको भाग्यसँग खेलिरहेकाहरू, दशकौंदेखि युवालाई बेच्न पल्किएकाहरू, दशकौंदेखि राजनीतिक दलको नाममा लुट्न पल्किएकाहरूले अब युवाहरूको सत्ता आउने भयो, युवाहरू शक्तिशाली हुने भए, नेपालमा नयाँ राजनीतिक शक्ति निर्माण हुने भयो भन्ने डरले आज रातारात अदालत देखायो, रातारात कानुन देखायो, रातारात यिनीहरूले चाहिँ सर्वोच्च देखाएर जसरी युवाहरूको आवाजलाई रोक्न खोजिएको छ त्यो रोकिने छैन। हरेक युवाहरू यसको विरुद्धमा जाइराख्नेछौँ भन्ने कुरा म यहीँबाट चुनौती दिन चाहन्छु। अन्तिममा एउटा छोटो नारा लाउँ अनि चाहिँ सबैजना यहाँ को छहरू बोल्ने उहाँहरूले बोल्नु है त। भ्रष्टतन्त्र मुर्दाबाद, सबैजना जोर जोरले भ्रष्टतन्त्र मुर्दाबाद, भ्रष्टतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, युवा शक्ति जिन्दाबाद, युवा शक्ति जिन्दाबाद। सबैजना प्लिज, सबैजना युवा शक्ति जिन्दाबाद। भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार, युवा शक्ति एक हौ, युवा शक्ति एक हौ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद सहित नमस्कार।